ओम शान्ति। आज बाबाको साकार महावाक्य 2082 वैशाख 23 गते मंगलबार, तारिक छ 6/5/2025। आज बाबाले मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, यादमा रहने मेहनत गर्यो भने पावन बन्दै जान्छौ। अहिले बाबाले तिमीलाई पढाइरहनु भएको छ, फेरि साथमा लिएर जानुहुन्छ। प्रश्न, तिमीले सबैलाई कुन चाहिँ सन्देश दिनु छ? तिमीले सबैलाई कुन चाहिँ सन्देश दिनु छ? उत्तर, अब घर जानु छ, त्यसैले पावन बन। पतित पावन बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने पावन बन्नेछौ। यो सन्देश सबैलाई देऊ। बाबाले तिमी बच्चाहरूलाई आफ्नो परिचय दिनुभएको छ। अब तिम्रो कर्तव्य हो बाबालाई प्रत्यक्ष गर्नु। भनिन्छ पनि छोराले पितालाई प्रत्यक्ष गर्छ। गीत मरना तेरी गली में। ओम शान्ति। बच्चाहरूले गीतको अर्थ सुन्यौ। बाबा, हामी हजुरको रुद्रमालामा आइ नै हाल्छौँ। यो गीत त भक्ति मार्गका बनेका हुन्। जे जति दुनियाँमा सामग्री छन्, जप तप पूजा पाठ, यी सबै भक्ति मार्ग हुन्। भक्ति रावण राज्य, ज्ञान राम राज्य। ज्ञानलाई भनिन्छ नलेज अर्थात् पढाइ। भक्तिलाई पढाइ भनिँदैन। त्यसमा कुनै उद्देश्य हुँदैन। हामी के बन्छौँ? भक्ति पढाइ होइन। राजयोग सिक्नु यो पढाइ हो। पढाइ एक ठाउँमा स्कुलमा पढिन्छ। भक्तिमा त द्वार द्वार धक्का खान्छन्। पढाइ अर्थात् पढाइ, त्यसैले पढाइ पुरा रीतिले पढ्नु पर्छ। बच्चाहरूलाई थाहा छ हामी विद्यार्थी हौँ। धेरै छन् जसले आफूलाई विद्यार्थी सम्झँदैनन्, किनकि पढ्दै पढ्दैनन्। न ब्रह्मा बाबालाई बाबा सम्झन्छन्, न शिव बाबालाई सद्गतिदाता सम्झन्छन्। यस्ता पनि छन् जसको बुद्धिमा केही पनि बस्दैन। राजधानी स्थापना हुन्छ नि, त्यसमा सबै प्रकारका हुन्छन्। बाबा आउनु भएको हो नै पतितहरूलाई पावन बनाउन। बाबालाई बोलाउँछन्, हे पतित पावन आउनुहोस्। अब बाबा भन्नुहुन्छ पावन बन। बाबालाई याद गर। हरेकलाई बाबाको सन्देश दिनु छ। यति बेला भारतखण्ड नै वेश्यालय हो। पहिला भारतखण्ड नै शिवालय थियो। अहिले दुवै ताज छैनन्। यो पनि तिमी बच्चाहरूलाई नै थाहा छ। अब पतित पावन बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने तिमी पतितबाट पावन बन्छौ। यादमा नै मेहनत छ। धेरै कम छन् जो यादमा रहन्छन्। धेरै कम छन् जो यादमा रहन्छन्। भक्तमाला पनि थोरैको छ नि। धन्ना भगत, नारद, मीरा आदिको नाम छ। यसमा पनि सबैले त आएर पढ्दैनन्। कल्प पहिला जसले पढेका छन् उनीहरू नै आउँछन्। भन्छन् पनि, बाबा हामी हजुरसँग कल्प पहिला पनि मिलेका थियौँ पढ्न अथवा यादको यात्रा सिक्न। अहिले बाबा आउनु भएको नै तिमी बच्चाहरूलाई लिएर जानको लागि हो। बाबाले सम्झाउनुहुन्छ, तिम्रो आत्मा पतित छ, त्यसैले बोलाउँछौ, आएर पावन बनाउनुहोस्। अब बाबा भन्नुहुन्छ, मलाई याद गर, पवित्र बन। बाबाले पढाउनुहुन्छ, फेरि साथमा पनि लिएर जानुहुन्छ। बच्चाहरूलाई भित्र मनमा धेरै खुसी हुनुपर्छ। बाबाले पढाइरहनु भएको छ, श्रीकृष्णलाई बाबा भनिँदैन।
श्री कृष्णलाई पतित पावन भनिँदैन, यो कसैलाई पनि थाहा छैन। बाबा कसलाई भनिन्छ र फेरि उहाँले ज्ञान कसरी दिनुहुन्छ, यो तिमीलाई मात्र थाहा हुन्छ। बाबाले आफ्नो परिचय बच्चाहरूलाई नै दिनुहुन्छ। नयाँ नयाँ कसैसँग बाबा मिल्न सक्नुहुन्न। बाबा भन्नुहुन्छ, छोराले पिताको प्रत्यक्षता गर्छ, बच्चाहरूले नै बाबाको प्रत्यक्षता गर्नेछन्। बाबालाई कसैसँग पनि मिल्नु, कुरा गर्नु छैन। हुन त यति समयसम्म बाबा नयाँ नयाँसँग मिलिरहनुभयो, ड्रामामा थियो, धेरै आउँथे। सैनिकहरूका लागि पनि बाबाले सम्झाउनु भएको छ, उनीहरूको उद्धार गर्नु छ, उनीहरूले पनि धन्दा त गर्नु नै छ, नत्र दुश्मनले आक्रमण गर्छन्। केवल बाबालाई याद गर्नु छ। गीतामा छ, जसले युद्धको मैदानमा शरीर छोड्छन् तिनीहरू स्वर्गमा जानेछन्। तर यसरी त जान सक्दैनन्। स्वर्ग स्थापना गर्नेवाला बाबा आइसकेपछि मात्रै जान्छन्। स्वर्ग के चिज हो यो पनि कसैलाई थाहा छैन। अहिले तिमी बच्चाहरूले पाँच विकार रूपी रावणसँग युद्ध गर्छौ। बाबा भन्नुहुन्छ, अशरीरी भव। आफूलाई आत्मा निश्चय गरेर मलाई याद गर। अरू कसैले यस्तो भन्न सक्दैनन्। सर्वशक्तिमान एक बाबा बाहेक अरू कसैलाई भन्न सकिँदैन। ब्रह्मा विष्णु शङ्करलाई श्री भन्न सकिँदैन। सर्वशक्तिमान एक बाबा मात्रै हुनुहुन्छ। विश्व सर्वशक्तिमान अथोरिटी ज्ञानको सागर एक बाबालाई नै भनिन्छ। यी जो साधु सन्त आदि छन् उनीहरू शास्त्रका अथोरिटी हुन्। भक्तिका पनि अथोरिटी भनिँदैन, शास्त्रका अथोरिटी हुन्। उनीहरूको सारा आधार शास्त्रमाथि छ। सम्झन्छन् भक्तिको फल भगवानले दिनुहुन्छ। भक्ति कहिले सुरु भयो, कहिले पुरा हुनेछ, यो थाहा छैन। भक्तहरूले सम्झन्छन् भक्तिद्वारा भगवान राजी हुनुहुन्छ, भगवानसँग मिल्ने इच्छा हुन्छ, तर उहाँ कसको भक्तिद्वारा राजी हुनुहुन्छ? अवश्य उहाँकै भक्ति गर्छन्, तब त राजी हुनुहुन्छ नि। तिमीले शङ्करको भक्ति गर्यौ भने बाबा कसरी राजी हुनुहुन्छ? के हनुमानको भक्ति गर्यौ भने बाबा राजी हुनुहुन्छ? साक्षात्कार हुन्छ, बाँकी मिल्ने केही पनि होइन। बाबा भन्नुहुन्छ, हुन त मैले साक्षात्कार गराउँछु, तर यस्तो होइन मसँग आएर मिल्छन्। होइन, तिमी मसँग मिल्छौ। भक्तहरूले भक्ति गर्छन् भगवानसँग मिल्नको लागि। भन्छन् थाहा छैन भगवान कुन रूपमा आएर मिल्नुहुन्छ, त्यसैले यसलाई भनिन्छ अन्धविश्वास। अहिले तिमी बाबासँग मिलेका छौ, थाहा छ उहाँ निराकार बाबाले शरीर धारण गरेपछि मात्रै आफ्नो परिचय दिनुहुन्छ, म तिम्रो बाबा हुँ। 5000 वर्ष पहिला पनि तिमीलाई राज्य भाग्य दिएको थिएँ, फेरि तिमीले 84 जन्म लिनु पर्यो। यो सृष्टिको चक्र घुमिरहन्छ। द्वापरपछि नै अरू धर्म आउँछन्, आएर आआफ्ना धर्म स्थापना गर्छन्। यसमा कुनै बढाइको कुरा छैन। बढाइ कसैको पनि छैन। ब्रह्माको बढाइ त तब हुन्छ जब बाबा आएर प्रवेश गर्नुहुन्छ, नत्र यिनले धन्दा गर्थे, यिनलाई पनि कहाँ थाहा थियो र ममा भगवान आउनुहुन्छ। बाबाले प्रवेश गरेर सम्झाउनु भएको छ, कसरी मैले यिनमा प्रवेश गरेँ, कसरी यिनलाई देखाएँ, मेरो सो तिम्रो, तिम्रो सो मेरो हेर। तिमी आफ्नो तन मन धनद्वारा मेरो मद्दतगार बन्छौ, त्यसको सट्टा तिमीलाई यो मिल्छ। बाबा भन्नुहुन्छ, म साधारण तनमा प्रवेश गर्छु, जसलाई आफ्नो जन्महरूको सम्बन्धमा थाहा छैन। तर म कहिले आउँछु, कसरी आउँछु, यो कसैलाई पनि थाहा छैन। अहिले तिमीले देख्छौ बाबा साधारण तनमा आउनुभएको छ। यिनीद्वारा हामीलाई ज्ञान र योग सिकाइरहनु भएको छ। ज्ञान त धेरै सहज छ। नर्कको ढोका बन्द भएर स्वर्गको ढोका कसरी खुल्छ यो पनि तिमीलाई थाहा छ। द्वापरमा रावण राज्य सुरु हुन्छ, अर्थात् नर्कको द्वार खुल्छ। नयाँ र पुरानो दुनियाँलाई आधा आधा बाँडिन्छ। अब बाबा भन्नुहुन्छ, मैले तिमी बच्चाहरूलाई पतितबाट पावन हुने युक्ति बताउँछु। बाबालाई याद गर, त्यसबाट जन्म जन्मान्तरका पाप नाश हुन्छन्। यस जन्मका पाप पनि बताउँछु। याद त रहन्छ नि, के पाप गरियो, के के दान पुण्य गरियो। यिनलाई आफ्नो बाल्यकालको विषयमा थाहा छ नि। श्री कृष्णको नै नाम हो सावरा र गोरा श्याम सुन्दर। त्यसको अर्थ कहिल्यै कसैको बुद्धिमा आउँदैन। नाम श्याम सुन्दर छ, तर चित्रमा कालो बनाइदिएका छन्। रघुनाथको मन्दिरमा हेर, त्यहाँ पनि कालो हनुमान वा मन्दिरमा हेर, त्यहाँ पनि सबैलाई कालो बनाइदिन्छन्। यो हो नै पतित दुनियाँ। अहिले तिमी बच्चाहरूलाई फिक्र चिन्ता छ, हामी सावराबाट सुन्दर बनौँ। त्यसको लागि तिमी बाबाको यादमा रहन्छौ। बाबा भन्नुहुन्छ, यो अन्तिम जन्म हो, मलाई याद गर्यो भने पाप भस्म हुन्छन्। जानेका छौ बाबा लिएर जान आउनुभएको छ, त्यसैले शरीर अवश्य यहाँ छोड्छौ। शरीर सहित कहाँ लिएर जानुहुन्छ? पतित आत्माहरू पनि जान सक्दैनन्। अवश्य बाबाले पावन बन्ने युक्ति बताउनुहुन्छ। त्यसैले भन्नुहुन्छ, मलाई याद गर्यो भने विकर्म विनाश हुन्छन्। भक्ति मार्गमा छ अन्धश्रद्धा। शिवकाशी भन्छन्, फेरि भन्छन् शिवले गङ्गा ल्याउनु भयो। भागीरथबाट गङ्गा निस्किन्, अब निधारबाट पानी कसरी निस्कन्छ? भागीरथ कुनै माथि पहाडमा बसेका छन् र जसको जटाबाट गङ्गा आउँछिन्। बाबा भन्नुहुन्छ, भागीरथ कुनै माथि पहाडमा बसेका छन् र जसको जटाबाट गङ्गा आउँछिन्। पानी जुन बर्सिन्छ सागरबाट खिच्छन्, जसबाट सारा दुनियाँमा पानी मिल्छ। बाबा भन्नुहुन्छ, पानी जुन बर्सिन्छ सागरबाट खिच्छन्, जसबाट सारा दुनियाँमा पानी जान्छ। नदीहरू त सबैतिर जान्छन्, नदीहरू त सबैतिर छन्। पहाडहरूमा हिउँ जम्छ, त्यसबाट पनि पानी आइरहन्छ। पहाडहरूभित्र गुफाहरूमा जुन पानी हुन्छ त्यो फेरि कुवाहरूमा आउँछ, त्यो पनि वर्षाको आधारमा हुन्छ। वर्षा परेन भने कुवाहरू पनि सुक्छन्। भन्छन् पनि बाबा हामीलाई पावन बनाएर स्वर्गमा लैजानुहोस्। आफ्नै स्वर्ग श्रीकृष्णपुरीको छ, विष्णुपुरीको विषयमा कसैलाई थाहा छैन। श्रीकृष्णका भक्तहरूले भन्छन्, जहाँ हेऱ्यो कृष्णै कृष्ण छन्। अरे परमात्मा सर्वव्यापी हुनुहुन्छ भने किन भन्दैनौ जहाँ हेऱ्यो परमात्मा नै परमात्मा हुनुहुन्छ? परमात्माका भक्तहरूले फेरि यस्तो भन्छन्, यी सबै उहाँकै रूप हुन्।
उहाँले नै यो सारा लीला गरिरहनु भएको छ। भगवानले रूप धारण गर्नुभएको छ लीला गर्नको लागि। अवश्य अहिले लीला गर्नुहुन्छ नि। परमात्माको दुनियाँ स्वर्गमा हेर, त्यहाँ फोहोरको कुनै कुरा नै हुँदैन। यहाँ त फोहोरै फोहोर छ र फेरि यहाँ भनिदिन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ। परमात्माले नै सुख दिनुहुन्छ। बच्चा आयो सुख भयो, मर्यो भने दुःख हुन्छ। अरे भगवानले तिमीलाई कुनै चिज दिनुभयो, फेरि लिनुभयो भने यसमा तिमीलाई रुनु पर्ने के आवश्यकता छ? सतयुगमा यो रुने आदिको दुःख हुँदैन। मोहजित राजाको दृष्टान्त देखाइएको छ। यी सबै झुटा दृष्टान्त हुन्, तिनमा कुनै सार छैन। सतयुगमा ऋषि मुनि हुँदैनन्। यहाँ पनि यस्तो कुरा हुन सक्दैन। यस्तो कुनै मोहजित राजा हुन सक्दैन। भगवान उवाच, यादव कौरव पाण्डव क्या करत भए? तिम्रो योग बाबासँग छ। बाबा भन्नुहुन्छ, मैले तिमी बच्चाहरूलाई विश्वलाई स्वर्ग बनाउँछु। मैले तिमी बच्चाहरूद्वारा विश्वलाई स्वर्ग बनाउँछु। अब जो पवित्र बन्छन् उनीहरू पवित्र दुनियाँका मालिक बन्छन्। जो मिले पनि उनीहरूलाई यो भन, भगवान भन्नुहुन्छ, म एक्लै याद गर, मसँग प्रीत लगाऊ, अरू कसैलाई याद नगर। यो हो अव्यभिचारी याद। यहाँ कुनै जेल आदि चढाउनु पर्दैन। भक्ति मार्गमा यो धन्दा आदि गर्दै याद गर्थे नि। गुरुहरूले पनि भन्छन्, मलाई याद गर, आफ्नो पतिलाई याद नगर। तिमी बच्चाहरूलाई कति कुरा सम्झाउनुहुन्छ। मूल कुरा हो सबैलाई सन्देश देऊ। बाबा भन्नुहुन्छ, म एक्लै याद गर। बाबा अर्थात् भगवान, भगवान त निराकार हुनुहुन्छ। श्रीकृष्णलाई सबैले भगवान मान्दैनन्। श्रीकृष्ण त बच्चा हुन्। शिव बाबा यिनमा नहुनु भएको भए तिमी के हुन्थ्यौ? शिव बाबाले यिनीद्वारा तिमीलाई एडप्ट गर्नुभयो, आफ्नो बनाउनु भएको छ। यिनी माता पनि हुन्, पिता पनि हुन्। माता त साकारमा चाहिन्छ नि, उहाँ त हुनुहुन्छ नै पिता। त्यसैले यस्ता यस्ता कुरा राम्रोसँग धारण गर। तिमी बच्चाहरूलाई कहिल्यै कुनै कुरामा अल्मलिनु छैन, पढाइलाई कहिल्यै छोड्नु छैन। कैयौँ बच्चाहरू सङ्गदोषमा आएर रिसाएर आफ्नै पाठशाला खोल्छन्। यदि आपसमा लडाइँ झगडा गरेर गएर आफ्नो पाठशाला खोले भने त्यो मूर्खता हो। रिसाउँछन् भने पाठशाला खोल्न लायक नै छैनन्। तिम्रो त्यो देह अभिमान चल्दै चल्दैन, किनकि बुद्धिमा दुश्मनी छ भने त त्यो याद आउँछ। केही पनि कसैलाई सम्झाउन सक्दैनन्। यस्तो पनि हुन्छ, जसलाई ज्ञान दिन्छन् उनीहरू तीव्र गतिमा जान्छन्, स्वयं गिर्छन्। स्वयंले पनि सम्झन्छन्, म भन्दा उनीहरूको अवस्था राम्रो छ। पढ्नेवाला राजा बन्छन् र पढाउनेवाला दासदासी बन्छन्। यस्ता यस्ता पनि छन्। पुरुषार्थ गरेर बाबाको गलाको हार बन्नु छ। बाबा जीवन छँदै म हजुरको बनेको छु। बाबाको यादद्वारा नै बेडा पार हुन्छ। अच्छा, बाबा भन्नुहुन्छ बाबाको यादद्वारा नै बेडा पार हुनु छ। अच्छा, मीठे मीठे सिकेलधे बच्चाहरूप्रति माता पिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते र हामी रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, कहिले कुनै कुरामा अल्मलिनु छैन, आपसमा रिसाएर पढाइ छोड्नु छैन, दुश्मनी राख्नु पनि देह अभिमान हो। सङ्गदोषबाट आफ्नो धेरै धेरै सम्भाल गर्नु छ, पावन बन्नु छ, आफ्नो चाल चलनद्वारा बाबाको प्रत्यक्षता गर्नु छ। दोस्रो, प्रीत बुद्धि बनेर एक बाबाको अव्यभिचारी यादमा बस्नु छ, यादमा रहनु छ, तन मन धनद्वारा बाबाको कार्यमा मद्दतगार बन्नु छ। आजको वरदान, न्यारा र प्यारा बन्ने राज जानेर राजी रहने राजयुक्त भव। विस्तार, जुन बच्चाहरूले प्रवृत्तिमा रहेर न्यारा र प्यारा बन्ने राज अर्थात् रहस्य जान्दछन्, उनीहरू सदा स्वयं पनि स्वयंसँग राजी रहन्छन्, प्रवृत्तिलाई पनि राजी राख्छन्। साथसाथै सच्चा दिल भएका हुनाले साहेब बाबा पनि सदैव उनीहरूमाथि राजी रहनुहुन्छ। यस्ता राजी रहने राजयुक्त बच्चाहरूलाई आफैप्रति वा अरू कसैप्रति कसैलाई काजी मुखिया बनाउने आवश्यकता हुँदैन, किनकि उनीहरूले आफ्नो फैसला आफै गर्छन्। त्यसैले उनीहरूलाई कसैलाई काजी, वकिल वा जज, न्यायाधीश बनाउने आवश्यकता नै पर्दैन। स्लोगन, सेवाबाट जुन आशीर्वाद मिल्छन् ती आशीर्वाद नै तन्दुरुस्तीका आधार हुन्। सेवाबाट जुन आशीर्वाद मिल्छन् ती आशीर्वाद नै तन्दुरुस्तीका आधार हुन्। अच्छा, ओम शान्ति।